टासी देले, कुजो जाङ्बो, स्याजलो भन्दै आजको भ्लग चाहिँ मेरो आलुबारी गुम्बामा आज छेचुको पर्व पारेर ल्होसार ल्हाप्सोल कार्यक्रम रहेछ। त्यसको केही दृश्यहरू देखाउनु गइरहेछु र तपाईँहरूले पनि यसलाई अवलोकन गरिदिन्छु भन्ने एउटा आशा साँच्दै म तपाईँहरूलाई आलुबारी माक्तो गुम्बामा लगिरहेछु। हामी घुमबाट आएको मान्छे वाङ्दी आधा छ, वाङ्दी हिजो पिन्जु लामा, मेरो आधा पेम्बा आधाहरू आएर चाहिँ म यहाँ गेटबाट छिर्दैछु। गेटबाट छिरेर म तपाईँलाई देखाउँदैछु। यो चाहिँ ह्योल्मु गुम्बा, माक्तोक ह्योल्मु गुम्बाको गेट हो। र आज चाहिँ यहाँ भव्य भव्य प्रोग्राम हुन लागिरहेछ। यहाँ एकदम स्वागतमा तपाईँको स्यालगर धाम्बे भेसी राखेर स्वागत हुँदैछ। यहाँ हाम्रो आधा तोप्देन र यहाँ बसिरहेको र अहिले प्रोग्राम सुरु भएको छैन। र एकदम सिटिङ एरेन्जमेन्ट हुँदैछ। यहाँ एकदम भिचेन छ्याङ्कुको लागि भिचेन एकदम हेर्का लगाएर एकदम राखिरहेको रहेछ। एकदम राखिरहेको रहेछ यो। यसै गरेर अरूहरू सबै यहाँ आदि आज यहाँ यो आलुबारी माक्तो गुम्बाको गुरु ल्हाखाङ हो र यसको दर्शन गरिसकेपछि आज यहाँनिर घेवा पनि परेको रहेछ छेचुको दिनमा र लामा कुशलाहरू पढ्दै हुनुहुँदो रहेछ। आज कसको घेवा परेको रहेछ? छेचुको दिनमा छोपो रहेछ। घेवाको कार्यक्रम रहेछ, छोपो रहेछ। मैले त आलुबारी गुम्बाको कथा त मैले पहिल्यै मेरो पहिलाको भिडियोमा अलरेडी मैले अपलोड गरिसकेको छु र पनि आज तपाईँहरूलाई यो दर्शन दिइरहेको छु। कुन्जो यहाँ खिच्दैछ। यो चाहिँ न्युने ल्हाखाङ हो यो। यसको पनि मैले पहिल्यै भ्लग हालिसकेको छु र पनि तपाईँहरूलाई देखाइरहेको छु। यसको भ्लग मैले पहिला हालिसकेको छु।
यो सायद सफल नै भइरहेको छ।
साङ्गा यहाँ छ र उहाँहरूले ह्याप्पी ल्होसार।
र यहाँहरू सबैलाई आफ्नो आफ्नो स्थानमा आएर बसिदिनु हुन नम्र अनुरोध गर्दछौँ।
र आज हाम्रो यो जुन प्रोग्राम गरेको छ ह्योल्मोबा बुद्धिस्ट एसोसिएसनले, यो प्रोग्रामलाई कुनै किसिमको बाधा नआओस्, कुनै किसिमको अप्रिय घटनाहरू नघटोस् यस्तो प्रोग्रामहरू गर्दा भनेर चाहिँ हामीले यो आर्य अष्टमङ्गलम पाठ टासी घेवा हामी सबै मिलेर गर्दैछौँ। र हजुरहरूले पनि आफ्नै जग्गामा बसेर पनि यसो याद।
यो चाहिँ अगाडि हुनुपर्छ यहाँ।
यो चाहिँ अगाडि गरेको।
यो यसले डिस्टर्ब गर्छ।
पछाडि भयो।
यो अगाडि गरेको होइन, हुन्छ। होइन, हुन्छ, अब भयो। प्रोग्राम सकिहाल्यो। अब लेडिजहरूलाई ल्याएर अरूहरूलाई पनि यहाँ ल। यता लेडिजहरूलाई बोलाएर।
हाम्रो घुम यल्मो किदुकको सचिवलाई पनि एउटा खदा लगाइदिनुहोस्। यल्मो किदुक।
हामी सबैले एकाअर्कामाझ भेटघाट गरेर हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो संस्थालाई अगाडि बढाएर लानुपर्छ र यसको निम्ति हामीले 2-3 साल अगाडिदेखि नै पाइला चालिरहेको थियौँ र प्रथम सिलगढीमा यस्तो लोसर लाप्सोल त भनिएन, गेट टुगेदर भनेको जस्तै गरेको थियौँ। त्यसरी नै गर्दै आएर आज पनि हामी लोसर लाप्सोल मनाउँदैछौँ। यो लाप्सोल मनाउनुको मुद्दा के छ भने यसमा हाम्रो जति पनि
आइदिनु भएको हाम्रो यल्मोवा, सरी, घुम यल्मो किदुकबाट भयो, सर्वजाति भयो र हाम्रो यस एसोसिएसनलाई सहयोग पुर्याउने धेरै धेरैजना, त्यसमध्ये मेरो दुई प्रिय भाइहरू छ यहाँ, ग्याबो मुखिया र सिए अमन गर्ग, उहाँहरूलाई पनि म स्वागत जनाउँदै र यो आजको यो जुन एउटा जमघट भनौँ, लाप्सोल भनौँ, यो किन गरिएको हामीले भन्ने उद्देश्य त हाम्रो महासचिवद्वारा भनिसक्नु भएको छ। र यो चाहिँ एउटा संस्कृति र परम्पराको एउटा हाम्रो जुन पर्व छ लोसर है, लोसर भन्नु मतलब नयाँ साल, त्यसको एउटा लाप्सोल गर्नु अर्थात् हामीले नयाँ वर्षको आगमनलाई एउटा पवित्र दिन देवी देवताहरूलाई हामीले सम्झिँदै र हाम्रो माझ एउटा अनुष्ठान एउटा अर्पण गर्दै यो मनाइएको हो।
आलुबारी यल्मो छोक्बाकी स्यारा स्यारमा यादु। याबु याबु छेन्दा याबु याबु होले।
Tashi delek.
ल।
Like, के भन्छ? Share and
subscribe
Agus channel.
यसरी नै हाम्रो ऊभन्दा अलिकति सानो।
प्रथम सेसनको प्रोग्राम तुर्‍यो र अब हामी खाना खानुपट्टि जाँदैछौँ।
खाना खानु जाँदैछु, ओह्रालो रहेछ, डाइनिङ हल मुनि छ। हामी खाना खानु जाँदैछौँ। चिया पानी खाने र खुसी खानेहरू माथि खाँदैछ। म चाहिँ यहाँ खाना खानु आएँ। र यहाँ अहिले लेआउट पनि भएको छैन रहेछ। खाना खानु भनेको त लेआउट पनि लेआउट हुँदै रहेछ, लेआउट गर्दै रहेछ।